पञ्चन देवता मिली देउराली चल्या।
तम गोसाइँ
नमस्कार नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा आज तपाईहरूमाझ गन्यापधुरा गाउँपालिका वार्ड नम्बर 1 स्थित श्री असीग्राम बाबाको प्राङ्गणमा लागेको शिवपुराण महायज्ञको विषयमा तपाईहरूमा आज यो भिडियो ल्याएर आएको छु। कृपया यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनिवार्य चाहिँ गरिदिनुहोला। म तपाईहरूलाई असिउ बाबा मणिलेक बाबा को सम्पूर्ण दृश्यहरू यहाँहरूमाझ म देखाउन गइराखेको छु।
14 देखि 24 गतेसम्मको जुन आयोजना छ, यो आयोजनामा सम्पूर्ण भक्तजन श्रद्धालुहरूले उपस्थित भइदिन हुन पनि म विनम्र अनुरोध गर्दछु।
धेरै राम्रो लागेको छ। सकिन भइरहेका छ, सबै चिज देवी मन्दिरमा आइरहेका छन्, भक्तजनहरू जम्मै आइराखेका छन्। तर यसमा चाहिँ नि हाम्रो चाहिँ नि पारे पण्डितहरू वाचक बसिराखेका छन्। तर पहिलेदेखि बनेको कुरा हो, यो सबैले चाहिँ नि सुनिराखेका छन्, भक्तजन आएर बसेका छन्। अझ पनि सहभागिता हुन्न भन्ने मेरो पूर्ण आशा छ।
असीग्रामवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा त म सर्वप्रथम व्यक्तिगत र असीग्रामवासीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यो असीग्राम मणिलेक देवालयको जुन यो असीग्राम मन्दिर निर्माणको क्रममा हाम्रो यहाँ असीग्रामवासी सम्पूर्ण दाजुभाइहरूले यही देवस्थलमा बसेर हामीले एउटा शिवपुराण महायज्ञ लगाउने भन्ने हाम्रो प्रण थियो र त्यो धेरै वर्ष विभिन्न कारणले गर्दाखेरि हामीले त्यसलाई सम्पन्न गर्न सकेनौँ। र विगत 3 वर्ष यता पटक पटकको हाम्रो प्रयास र विभिन्न मितिमा भएका बैठकहरू र चरणबद्ध रूपमा हामी 3 वर्ष यता गर्दै आएका छौँ। र अहिले आएर यो वर्ष हामी पनि विभिन्न बाधा व्यवधानका साथ पनि हामी अहिले यो सम्पन्न गर्न गइरहेका छौँ। र यो सम्पन्न गर्नका लागि हामीले 9 गते हाम्रो बाचा नै थियो कि तीर्थ गर्नुभन्दा पहिला हामीले गङ्गोत्री हरिद्वार यहाँका देवी देवताका मुख्य व्यक्तिहरूलाई स्नान गराउने र त्यसपछि यो यज्ञ स्थापना गर्ने भन्ने हाम्रो प्रण थियो। र त्यो प्रणको आधारमा हामीले 9 गते हाम्रो कैलपाल देवताका धामी आदरणीय व्यक्तित्व हिरासिंह महता र असीग्राम देवताका मूल भरडिया मानदेव जोशी, त्यसै गरेर जर्मना कैलपाल देवताका भरडिया वीरबहादुर महता, निर्पाल देवताका धामी कमलसिंह महता, यस देवताका मूल पुजारी तिलकराज भण्डारी र यी सबैलाई स्नान गराउने जिम्मा लिएका देउबा परिवारकै नेतृत्व गर्ने टिम 4 दिने तीर्थयात्रा हरिद्वार हुँदै गङ्गोत्री स्नान गरेर उहाँले जल ल्याएर 13 गतेको दिनमा जुन यो देवालय स्थल नजिक सिल्ले मान्यो भन्ने ठाउँबाट त्यहीँबाट हामीले बाजागाजा सहित हामीले तीर्थयालु र त्यो जललाई हामीले असीग्राममा ल्यायौँ। र त्यसपछि त्यो दिन हाम्रो यहाँ असीग्राममा भक्तजनहरूको घुइँचो लागेको थियो र त्यही दिनमा हामीले यहाँको सबै तयारीका कुराहरू पनि थालनी गऱ्यौँ र ती तीर्थयात्रु लगायत केही व्यक्तित्वहरू यहीँ बसेर हामीले भोलिपल्ट 14 गते हाम्रो बिहान लगभग 8 बजे स्थापनाका लागि हामीले यो असीग्राम देवालयको मुख्य भण्डार जोसिनामा रहेको देवघरबाट हामीले बाजागाजा साथ यहाँका भक्तजनहरूसहित लगाएर हामीले यो देउरो हामीले यस असीग्रामको जुन यो देवालयमा छ यहाँ हामीले प्रवेश गरायौँ। र प्रवेश गराइसकेपछि हामी त्यो भित्र पूजा यो महाशिव पुराणका पूजाआजाका सम्पूर्ण तयारी हामीले गऱ्यौँ। र हाम्रो 14 गते लगभग हाम्रो पाठ सुरु 9 बजे, 9-10 बजेदेखि सुरु भयो र यो पाठ गर्नमा हामीले पण्डित हाम्रा केशवराज पनेरू हाम्रो मुख्य वाचक 5 जना पण्डितजीहरूको यो पूजन कार्यमा हामी लागिरहेका छौँ र दैनिक रूपमा यहाँ 80-90 भन्दा पनि माथि भक्तजनहरू दैनिक रूपमा यहाँ आउने गरेको र यहाँ कथा श्रवण गरेर आफ्नो आत्मालाई शुद्ध गरेर र टीका प्रसाद गरेर जाने क्रम हाम्रो चलिरहेको छ। मुख्य रूपमा यसको आयोजक भनेको यो चार गाउँ, मटेला सेटगाउँ, जर्मना, तिखातर, डुम्राखोली, मतकट्या र भेउलना लगायतको जुन यो हाम्रो चार गाउँ भन्ने परम्परादेखिको छ, उहाँहरूको मुख्य आयोजक चार गाउँका भक्तजनहरू हो र यसमा सहयोग हामीले सम्पूर्ण निम्ताको लागि हामीले असिग्रामभरिका हाम्रो तल्लो बेल्डो भयो, त्यो भत्कणा एरिया सबै बजार एरियालाई पनि हामीले भेटा आमन्त्रण गरेका छौँ र जो जसले पनि यो कुराहरू जसरी पनि सुन्नुभएको छ उहाँहरूलाई म यो 24 गतेसम्म जुन यहाँ हुन गइरहेको छ यो शिवपुराण छ, यसमा चाहिँ हार्दिक आमन्त्रणका लागि पनि म यसै मार्फत म सबैलाई सम्पूर्ण भक्तजनहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई असिग्राम मणिलेक बाबाले र यहाँका इष्टकुल देवताहरूले सबैको रक्षा गरून्।
सम्पूर्ण यस देवताका आस्थामान दाजुभाइ तथा दिदीबहिनीहरू, चार गाउँका आयोजक लगायत सम्पूर्ण जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू छन्, सबैले यहाँ आई आशीर्वाद लिइदिनु हुन म सबैलाई यसै मार्फत सूचनासहित म अनुरोध गर्दछु।
सबैमा नमस्कार। म मिनराज जोशी, यो गन्यापधुरा 1, जुन चाहिँ अहिले हाम्रो यो गन्यापधुरा 1 असिउ मन्दिरमा आयोजना भएको शिव पुराण महायज्ञ जुन लागेको छ, त्यस धेरै धेरै राम्रो। यो यहाँका देवी देवताहरू पनि खुसी, यहाँका जनताहरू पनि खुसी यज्ञले दिनेछ र यहाँको भूमिलाई पवित्र बनाउनेछ, यहाँका प्रत्येक जनमानसहरूलाई पनि पवित्र बनाउनेछ।
यो यज्ञमा आएको मलाई 4 दिन भयो। मलाई यहाँबाट जाने मनै लाग्दैन, यस्तो मन भयो कि यहाँ बसौँ बसौँ भन्ने जस्तो मन लागेको छ मलाई। धेरै राम्रो छ, सबै भक्तजनहरू यहाँ बसिराखेका छन्। रातभरि कीर्तन भया हुन्छ। साँझ 5 बजेदेखि 10 बजेसम्म कीर्तन गर्छौँ हामी। एकदम राम्रो भयो, भव्य साथ मनाइराखेका छौँ।
सगराम सार्की, खोली मेरो गाउँ, असिग्राम मणिलेक बाबा क्षेत्र विकास समितिको सदस्य। शिवपुराण भएको 4 दिन भयो। हामीले यो काम गर्न सकेका थिएनौँ र मैले देख्न पनि देखाएको थिएन। नभएको 100 सालभन्दा अगाडिको कुरा म जान्दैन। यो 62 वर्ष 61 वर्षसम्मको कुरा मलाई थाहा भएको। यो देवताले सबैको रक्षा गरून् र यो घन्टेश्वरबाट लिएर कोरालसम्म मेरो सन्देश जाओस्। सबैलाई मेरो तर्फबाट शुभकामना।
यो असिग्राम मणिलेक बाबालाई मेरो कोटी कोटी प्रणाम छ। न भूतो न भविष्यति। अहिलेसम्म यो यज्ञ गरौँ भनेर चाहिँ यसलाई धेरैचोटि हामीले सुरु गरेको हो, तर बाबाको मन त्यति बेला थिएन। यसपालि चाहिँ मतलब बाबाले खुसी भएर चाहिँ हाम्रो यो सबै जनताहरूलाई भिडाएर सबैलाई एकीकृत गराएर सबको मन जितेर यो बाबाले यो शिवपुराण महायज्ञ सुरु गराउनु भयो। असिग्राम बाबा, मणिलेक बाबा, 33 कोटी देवतालाई मेरो कोटी कोटी प्रणाम छ।
आमा गोसाइया श्यामन क्या ढिला
हाम्रा घरे मालिका बना पाउने आएन।
हाम्रा घरे मालिका बैना पाउने आएन।
बैना पटाउन के भई बडे बेर।
मालिका बैना पाउने आइन, कोसेलो क्या लेन।
मालिका बैना पाउने आइन, कोसेलो क्या लेन।
सुना छडे रूपा थाले कोसेलो लेन।
सोना छडे रूपा छडे कोसेलो लेन।
मोते यैकी हारैले बैना घरे लाया।
मोती आइकी हार